Guys, welcome to my new भ्लगमा हैन। गाइस, आज चाहिँ भ्लग रहेको छ यो नयाँ मौरी हैन, डुड खोज्दै। आज मैले थापेको यो पासो थापेको डुडमा चाहिँ आएको छ है गाइस है। आजको काम चाहिँ धेरै हैन, काम आजको दिन चाहिँ अब मौरी आउने हैन। मैले काम गरेर पासो थापेर राखेको चाहिँ यो डुडमा चाहिँ मौरी आएको छ हैन। मलाई आज धेरै खुसी पनि लागेको छ गाइस हैन, हल्का त्यही हो गाइस है। अब बिस्तारै यो यसको चालहरू हेरौँ है गाइस है। देख्न सक्नुहुन्छ मौरी चाहिँ हैन, नयाँ मौरी चाहिँ आएको छ। यो मैले बनाएको परम्परागत मुडे घारमा हैन मौरीहरू गएको छ गाइस, देख्न सक्नुहुन्छ गाइस। यसो मुडे घर बनाएर राख्यो भने मौरीहरू पर्ने रहेछ है गाइस। यहाँ छोजेको छ कि भेटा है गाइस। यहाँ चाहिँ म यो घर बनाएको चाहिँ धेरै भयो होइन, र एक ठाउँबाट अर्को ठाउँमा यो सार्दाखेरिमा यो सारेको धेरै भएको छैन, लगभग 15 दिन जति भयो होला यहाँ राखेको। राख्दाखेरि मौरीले मन परेको रहेछ यो ठाउँ होइन, यहाँ आयो होइन, आएर बसिसकेको छ होइन यहाँ होइन। ल है गाइस, म चाहिँ अलिक नजिकबाट आएर भिडियो गरिरहेको छु है गाइस है। देख्न सक्नुहुन्छ मौरीहरू सबै यहाँ आएर होइन एक झुन्ड भएर बसिसकेको छ होइन। मौरीहरू कोही भित्र जाने पनि छ होइन, उताबाट यताबाट गइरहेको छ गाइस है। यसरी आफूले मेहनत गरेर राखेपछि गाइस जे होस् मन चाहिँ खुसी हुने रहेछ है गाइस है। आजको दिन चाहिँ मलाई धेरै खुसी लागेको छ गाइस है, किनकि दुःख गरेर राखेपछि होइन धेरै ठिक हुने रहेछ होइन, धेरै खुसी लाग्ने रहेछ। ल है गाइस है, मौरी चाहिँ यहाँ आयो होइन, आएर बस्यो। अब कतिको लाभदायक होइन, कतिको फलिफाप गर्ने रहेछ अब यो मौरीले, अब पछिको दिनमा देख्न सकिन्छ होइन, पछिको दिनमा देख्न सक्नु गाइस। मौरी निकै धेरै रहेको छ गाइस। म खाना खाँदै थिएँ गाइस होइन, यो मौरी आएपछि म खाना खान पनि छोडेर हात छिच्च धोएर होइन, पानीले छ्याप्ने माटोले छ्याप्ने होइन गरेको थिएँ होइन। तर यो चाहिँ होइन बाइचान्स बाटोमा बिचमा भेट्यो भने त्यसरी गर्दा बस्ने रहेछ होइन गाइस। तर आफ्नो ठाउँमा आएपछि, आफूले रुचाएको ठाउँमा आएपछि चाहिँ जति पानीले छ्यापे पनि, माटो खरानीले हाने पनि त्यो आफ्नो ठाउँमा बसिसकेपछि त्यो माटो पानी अनि खरानीले हानेर पनि काम नलाग्ने रहेछ है। आफ्नो ठाउँमा गइसकेपछि चाहिँ जति गरेपछि नलाग्ने रहेछ। मैले त यहाँबाट होइन यहाँ आयो, यहाँ आएको रहेछ। अब मलाई थाहा नभएको पानी अनि माटोले छ्यापेँ, तर आफूले पहिले चाहिँ होइन ठाउँ चाहिँ रोजिसकेकोले गर्दाखेरिमा अब जति उयो गरे पनि भएन, आखिरीमा यहीँ आएर चाहिँ बसेँ है गाइस है। यो चाहिँ अब हाम्रो गाउँघरमा पाइने होइन लोकल जात होइन, लोकल जात अनि होइन यसलाई अब सेरेना पनि भन्ने गर्दछ गाइस होइन, सेरेना जातको मौरी, लोकल मौरी होइन।
देख्न सक्नुहुन्छ गाइस हैन, मौरीहरू निकै आफ्नो यो भित्र हैन जाने क्रम निकै छिटो भइरहेको छ। यहाँदेखि अनि यहाँदेखि मैले यसमा दुईटा प्वाल बनाएर राखिदिएको छु। अघि कति धेरै थियो हैन, अहिले चाहिँ घटिसक्यो। कोहीले त त्यो ऊको हैन यो बिच्छीको गङ्गटाको त्यो ढाँपो जस्तो भएको किरा पनि आएको रहेछ गाइस यहाँ, देख्न सक्नुहुन्छ। मौरी चाहिँ अब आफ्नो ठाउँमा आएर यहाँ प्वालभित्र निकै गइरहेको छ। प्वालभित्र हैन, यहाँ मेरो बाबाले पनि गइरहेको छ। देख्न सक्नुहुन्छ मौरीहरू निकै गइरहेको छ। कति धेरै थियो अघि सबै घटिसक्यो गाइस। गाइस मौरी सबै गइसक्यो भित्र हैन, देख्न सक्नुहुन्छ। अब यसले चाहिँ कतिको काम गर्ने रहेछ हैन, हेरौँ। ल गाइस, अब मौरी चाहिँ सबै भित्र पसिसक्यो हैन, मौरी चाहिँ सबै भित्र पसिसक्यो। अब भित्र बाहिर क्रम चाहिँ जारी नै छ है गाइस। ल गाइस है, यसमा चाहिँ मौरी आयो गाइस हैन। अब बाँकी यो खनियाको है, खनियाको चाहिँ यो खनियाको डुँड रहेको छ, यो बाँकी छ। अनि यो अहिले आउने चाहिँ कुटमेरको डुँड हो है गाइस है, कुटमेरको डुँड। अनि यहाँ रहेको छ फेरि, यसलाई के भन्छ है गाइस है, नेपालीमा के भन्छ हैन, तर हाम्रो मगर कुरामा भानिक भन्छ है। यो भानिकको डुँड रहेको छ दुईटा सानो सानो। अब यसमा के कसो हुन्छ पछिका दिनमा पनि थाहा हुन्छ है गाइस है। ल गाइस, आजको भिडियो यतिकै हैन, अरूहरू सबै भित्र गइसक्यो हैन गाइस। देख्न सक्नुहुन्छ यो सबै हैन हाम्रो लोकल जातको मौरी हैन, सेरेना मौरी रहेको छ है गाइस है। ल गाइस, अब यतिकै है आजको लागि। अब अर्को रमाइला भिडियोहरू फेरि अर्को भिडियोमा तपाईहरूलाई प्रस्तुत गर्नेछु गाइस है।